नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कंग्रेस बैठकमा सभापति देउवा हावी हुँदा महामन्त्री द्वय प्रश्नको घेरामा। खाँड पक्राउ पर्दा गृहमन्त्रीलाई धन्यवाद दिएकोमा आपत्ति। कोशी प्रदेश नामाकरण विवादको विषय पनि प्रवेश।
दलहरुलाई जनताभन्दा नेता प्यारो, जनजीविकाका मुद्दा छडेर संगठन विस्तारमा केन्द्रित। एमाले भित्र नेतृत्वको अगाडि नेता कार्यकर्ता निरीह, ओलीको आलोचना गर्नेहरू पाखा लाग्दै।
साहु महाजन जोगाउने गरी विधेयक पास भएको भन्दै मिटर ब्याजी पीडित फेरि आन्दोलित। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग। प्रकृति हेरेर भन्ने शब्दले संशय पैदा।
वर्षासँगै देशभर डेंगूको जोखिम उच्च। यो वर्ष मात्रै झण्डै 3000 जनामा संक्रमण, 77वटै जिल्लामा नियन्त्रणको प्रयास भइरहेको सरकारको दावी।
र एसिसी इमर्जिङ टिम्स एसिया कपमा युएईमाथि नेपालको जित। युएई 3 विकेटले पराजित। व्यावसायिक खेल खेल्न फुटबल टोलीकी फरवार्ड सावित्रा इजरायल प्रस्थान।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले संगठन सुदृढीकरण सहित थप शक्तिशाली बन्ने रणनीतिमा छ। मिसन 84 मुख्य लक्ष्य बनाएर अघि बढिरहेका छन्। सुखी नेपाली समृद्ध नेपालको नारा केवल नारा बनाएको एमाले अहिले आफै खस्कदो अवस्थामा छ। तर माथिल्लो तहका नेता कार्यकर्ता नेतृत्वमाथि प्रश्न गर्न सक्दैनन् भने तल्लो तहका नेता कार्यकर्ता पार्टीबाट नै पन्छने क्रम बढेको देखिन्छ। एक रिपोर्ट।
2072को भूकम्प पश्चात भारतीय नाकाबन्दी विरुद्ध राष्ट्रियताको झ्याली पिटेर लोकप्रिय बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यही बखत आफ्नो भिन्न क्रेज स्थापित गरे। माओवादीसँग पार्टी एकतापछि प्रधानमन्त्री र नेकपा अध्यक्ष हुँदा ओलीको चमक धमक थप उचाइमा पुग्यो। ओलीको उखान टुक्कामा गल्ला हाँस्ने जमात बढ्यो। केपी बा जिन्दाबादको नारादेखि I love you KP बा जस्ता नारा नौलो रहेन। तर उनको त्यो क्रेज संसद विघटन, नेकपा विभाजन, एमाले फुट हुँदै संसदीय निर्वाचन र उपनिर्वाचनसम्म आइपुग्दा खस्किएको छ। अध्यक्ष ओलीको हुकुमी शैली र मनोमानी प्रवृत्तिका कारण पनि पार्टीभित्र तीव्र असन्तुष्टि छल्किएको छ। ओलीको हुकुमी शैलीको पछिल्लो उदाहरण एक व्यक्ति एक पद कार्यान्वयन नियाले पुग्छ। माथिल्लो तहदेखि तल्लो तहसम्म कार्यान्वयन भए पनि ओलीको हकमा यो लागू हुने छैन। पार्टी कुन हदसम्म खस्किएको छ, सदस्यता नवीकरणको तथ्याङ्क नियाले पुग्छ। निष्क्रिय कार्यकर्तालाई सक्रिय गराउने, नयाँ सदस्यता थप्ने लक्ष्यसहित कार्यक्रमहरू गरे। केन्द्रीय नेताहरू बस्ती बस्ती पुगेर एमाले सुधारको अभियान चलाए। बेग्रल्ती प्रचारबाजी, ठुला भाषण र कार्यक्रम केवल देखावटी सिद्ध भएको छ। केही नयाँ थपे तर पुराना झण्डै आधाभन्दा बढी नेता कार्यकर्ताले सदस्यता नवीकरण गराएका छैनन्। ओलीको एकलौटीपन, अझ भनौँ ओली एन्ड कम्पनीमा भविष्य नदेखेकाहरूले सदस्यता नवीकरण नगराएको कतिपयको विश्लेषण छ।
के छ भने सदस्यता नवीकरणमा आधाभन्दा कम सदस्यता नवीकरण भएको भनेर आजकै अखबारहरूमा आएको छ। अब यो देखिएको प्रत्यक्षलाई प्रमाण चाहिँदैन भन्छ क्या,
किन यस्तो भयो?
प्रत्यक्षलाई प्रमाण चाहिँदैन भन्छ, प्रत्यक्षको लागि प्रमाण खोज्नु हुँदैन अरे। यो चाणक्यले भनेको, मैले भनेको होइन। यो किन यस्तो भएको भन्दाखेरि त्यो नेतृत्वप्रति के भने वान म्यान सो हुँदै गयो, एउटा व्यक्ति मात्रै देखिँदै गयो। र अर्को एउटा कुरा, नेकपा एमालेमा मान्छेहरूले फ्युचर देख्न छोड्यो, भविष्य देख्न छोड्यो।
पार्टीभित्र अध्यक्ष ओली र उनी निकटको दबदबा, ओलीको गुणगान गाउने एमाले नत्र एमाले नै होइन भन्ने प्रवृत्ति हाबी छ। एमाले भित्र ओलीमाथि प्रश्न उठाए वा विद्रोहको नतिजा कस्तो हुन्छ भीम रावललाई हेरे पुग्छ। फलत एमाले भित्र नेतृत्वलाई प्रश्न गर्ने आँट कमैले गर्छन्, आलोचना सोच्न समेत सक्दैनन्। आलोचना भन्दा ओलीको गुणगान गाएर राजनीतिक भविष्यको जुगाड गर्ने धेरै छन्।
पार्टीभित्र विकल्पको खोजी गर्ने हिम्मतको अभावले ओलीलाई थप हौसला मिलेको छ भने विरोध वा आलोचना भन्दा पार्टीबाट नै पन्छिन थालेका छन्। तर नेता कार्यकर्तालाई सदस्यता नवीकरणमा दबाब नै दिइरहेका छन्, नवीकरण गर्न हार गुहार गरिरहेका छन्।
पार्टी सदस्यता नवीकरणको काम यो असार मसान्तभित्र सकिसक्ने हुनाले साउन 15 भित्रमा सबै विवरणलाई अद्यावधिक गरेर प्रमाणीकरण गर्ने र त्यसपछि प्रदेश अधिवेशनहरूको तयारीमा लाग्ने।
ओली एन्ड कम्पनीको पेलान पार्टीभित्र नेता कार्यकर्ताको घट्दो आकर्षणका बीच ओलीको विद्रोहमा निरन्तर सक्रिय भीम रावल पुनः अछामबाट पार्टीमा उदाउने दाउ हेरिरहेका छन्, राजनीतिक सक्रियता बढाएका छन्।
पार्टी सङ्गठनलाई बलियो गरेर अगाडि बढाउनको लागि हामीले कस्तो कस्तो यात्राबाट यहाँ आइपुग्यौँ, हाम्रा आज अगाडि कस्ता चुनौतीहरू छन्, हामीले अगाडि कसरी जानु पर्ला आदि विषयमा मैले आफूले देखेका, जानेका र भोगेका कुराहरू म राख्नेछु।
आफैले प्रधानमन्त्री बनाएको प्रचण्डसँगको सहकार्य 2 महिना पनि टिकाउन नसक्दा ओली अहिले सङ्घदेखि प्रदेशमा समेत पूर्ण प्रतिपक्ष बेन्चमा छन्। गाउँ गाउँमा ओली, सहर सहरमा ओली भन्दै चुनावमा होमिए, तर पार्टीका पदाधिकारीले नै चुनाव हारे। संसदको दोस्रो शक्तिमा सीमित बने। चारैतिर कमाउने भन्दा गुमाउने क्रम बढ्दा समेत एमाले अध्यक्ष ओली भने आफूहरूको विकल्पमा अर्को कुनै शक्ति नरहेको हुङ्कार गर्न छाडेका छैनन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सत्तामा रहेकाले काम गर्ने र प्रतिपक्षमा रहेकाले खबरदारी गर्दै जनताको मन जित्नुपर्ने दलहरू मिसन 2084मा 84का लागि परेका छन्। जनताका मुद्दा उठाउने भन्दा संगठन सुदृढीकरण र कार्यकर्ता उत्पादन पहिलो प्राथमिकता बनाएका उनीहरू गरेर होइन बोलेर स्थापित हुने बाटोमा छन्। जहाँ पार्टीभित्र अन्तर्द्वन्द्व भोगिरहेका उनीहरू कसै गरे आगामी चुनाव जित्नुभन्दा माथिको उद्देश्यमा छैनन्। एक रिपोर्ट।
आफ्ना रणनीतिमा निरन्तर फेल खाएको एमाले अहिले मिसन 2084 भन्दै संगठन सुदृढीकरणमा लागि परेको छ। सदस्यता नवीकरणमा ह्वात्ते आएको कमी र पार्टीभित्रको गतिरोध चिर्दै अघि बढेको उसले आगामी चुनावमा बहुमत ल्याउने उद्देश्यका साथ नेताका छोराछोरीलाई पार्टीमा तान्ने सम्मको रणनीति अघि सारेको छ। फलत पार्टी परिचालनका नाममा पूर्वका नेता पश्चिम र हिमालका नेता तराईमा खटाएको छ। तर उसका लागि अहिले प्रतिपक्षी भूमिकामा खरो उत्रँदै जनताको मन जित्नु त्यति प्राथमिकताको विषय होइन, बरु नेताहरूको दौडधुप कम भएकोमै अध्यक्ष केपी शर्मा ओलीको गुनासो छ।
मिसन 84 भनेको 51% भन्दा माथि हो। मिसन 51% कम्तीमा हरेक वडामा मिसन 51%, हरेक वडामा हाम्रो 51% भन्दा माथिको स्थिति र हैसियत हुनुपर्छ। अनि त्यो मिसन कम्युनिस्ट पार्टी नभई त्यो कसरी हुन्छ?
यता तेस्रो शक्ति बनेर प्रधानमन्त्री हत्याएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि देशको भन्दा आफ्नै भविष्यको चिन्तामा छन्। यही अवस्था रहे र काङ्ग्रेसले साथ छोडे आफ्नो हालत के हुने भन्ने चिन्तामा रहेका उनी समाजवादी मोर्चाको धरातलमा वाम कम्युनिस्ट घटकसम्मको सपना देखिरहेका छन्। यता पुस्तान्तरण र रूपान्तरणको बहस छेड्दै काङ्ग्रेसभित्र बढेको गुटको राजनीतिको उद्देश्य समेत मिसन 2084 छ। बढ्दो आन्तरिक किचुलका बीच पार्टीको नेतृत्व र देशको नेतृत्व हत्याउने बाटोमा रहेको इतर पक्ष देशको भविष्यभन्दा पार्टीको भविष्यप्रति चिन्तित छ। फलत काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त अबको 4 वर्ष निर्वाचनको चिन्ता नगर्न सबै दललाई आग्रह नै गरेका छन्। कतिपय मान्छेलाई आगामी चुनावको मात्र चिन्ता भएको बताएका उनले देशको चिन्ता कहिले गर्ने भन्दै प्रश्न नै गरेका थिए। देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौ भन्ने विषयमा चिन्ता गर्न आग्रह गरेका उनले काङ्ग्रेस एमाले माओवादीको चिन्ता पछि गर्दा हुने बताएका थिए। यद्यपि लथालिङ्ग संगठन बोकेर हिँडेको काङ्ग्रेसका लागि आफ्नै घर बनाउनु नै महत्त्वपूर्ण छ, जसका लागि जारी केन्द्रीय समिति बैठक उपलब्धिमूलक हुने आशा गरिएको छ।
मिसन 84 भनेको के भन्दा मिसन 84मा चाहिँ जित्ने, 84मा चाहिँ बलियो हुने, 84मा चाहिँ बहुमत ल्याउने। 74मा चुनाव भयो 79को चिन्ता, 79मा चुनाव भयो 84को चिन्ता, 84मा चुनाव भए चाहिँ 89को चिन्ता, अनि देशको चिन्ता चाहिँ कहिले हो? मिसन 84 भनेर 84मा काङ्ग्रेसले जित्ने कि नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राखिदिउँ। मिसन 84 नै मिसन 94को कुरा गरौँ न। यो देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ, कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ।
यता नयाँ दल रासोपा पनि आगामी चुनावी मिसनभन्दा माथि उठ्न सकेको छैन। आफूलाई नयाँ विकल्पका रूपमा उभ्याएर छोटै समयमा राष्ट्रिय राजनीतिमा स्थापित भएको रासोपामा पनि पुरानै रोग देखिएको छ। केन्द्रमा सभापति रवि लामिछाने र सांसद डाक्टर स्वर्णिम वाग्लेबीच शक्तिको लडाईँ सुरु भएको गाईगुईका बीच जिल्लामा पनि कार्यकर्ताहरू एक आपसमा भिड्न थालेका छन्। त्यसको पछिल्लो झल्को रूपन्देहीमा देखिएको छ, जहाँ रासोपाका दुई गुटमा विभाजित कार्यकर्ताहरूबीच पार्टीको सैना महिना नगर समितिको कार्यालयमै हात हालहाल र खुटाखुटको अवस्था भएको थियो। यता लामिछाने भने अबको 4 वर्ष रासोपालाई पनि अन्य दल जस्तै भएको भाषा निर्माणको खतराको चिन्तामा छन्। जनताका काम गरे कुनै तागतले केही गर्न नसक्ने तथ्य विरुद्ध पार्टीको चिन्तामा रहेका उनले कसैले नाम नलिएको भन्दै पार्टी छाड्ने जस्तो सानो मनले पार्टी नचल्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ। यो रासोपा हो। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथीहरू, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथीहरू। मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक?
जसले नयाँदेखि पुराना दल गरेर भन्दा बोलेर आगामी चुनावमा बहुमत ल्याउने बाटोमा देखिँदा 4 वर्ष काम गर्न सक्ने अवसर पनि रहेको भन्ने भुल्दै गएका छन्। फलत प्रसिद्ध राजनीतिज्ञ तथा अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको भनाई जस्तै कुशल शासकलाई देशको भविष्यको चिन्ता हुन्छ भने एउटा कुटिल राजनीतिज्ञलाई केवल आगामी चुनावको भन्ने भनाई चरितार्थ बन्दै गएको छ, जसले पार्टीहरूको विकल्पमाथि नै प्रश्न उठ्ने त होइन भन्ने खतरा समेत निम्तिएको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा समसामयिक राजनीतिक विषयले पनि प्रवेश पाएको छ। बैठकको दोस्रो दिन बुधबार बैठकमा कोशी प्रदेश नामाकरण विवादको विषय उठेको छ। बैठकमा केन्द्रीय सदस्य केशर कुमार बुढाथोकीले 1 नम्बर प्रदेशको नाम लहै लहैमा कोशी प्रदेश राखेको भन्दै कार्यकर्ता त्यो कुरालाई स्वीकार गर्न असमर्थ रहेको बताएका छन्। अहिले कोही नेता गाउँ जान नसकेको भन्दै यसबारे केन्द्रले बोल्नुपर्ने उहाँको भनाइ थियो। कोशी प्रदेशको किराँत समुदायसँग नामाकरणबारे पार्टी नेतृत्वले सहमति खोज्नुपर्ने उहाँको भनाइ छ। यस्तै बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परेपछि कंग्रेस नेताहरू गृहमन्त्रीलाई धन्यवाद दिन गएको प्रसङ्ग उठेको छ। आफ्नै पार्टीका नेता पक्राउ परेपछि इतर पक्षका नेताहरूले नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएकोमा केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले आलोचना गर्नुभएको हो। बुधबारको बैठकमा लुम्बिनी प्रदेश सरकारमा मन्त्री छान्ने विषयमा सत्ता गठबन्धन दलबीचको विवादको विषय समेत उठेको छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले माओवादी केन्द्रबाट लुम्बिनी प्रदेश सभामा मन्त्रीका लागि सिफारिस भएका रोल्पाका दिपेन्द्र पुन सिजलका विषयमा तीव्र असन्तुष्टि जनाउनु भएको हो। सरकारले नयाँ कम्पनी दर्ता र कम्पनीको पुँजी वृद्धि गर्दा लाग्ने शुल्कमा छुट दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले शुल्क तथा दस्तुर छुट सम्बन्धीको सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। यस्तै संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको कार्यक्रममा सहभागिता जनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण पनि स्वीकृत भएको छ।
यो कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो र दस्तुर, त्यसलाई छुट गर्ने, के अरे शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ एउटा। र अर्को हाम्रो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृत गरेको छ।
इटालीमा आयोजना हुने युनाइटेड नेसन फुड सिस्टम कार्यक्रमका लागि प्रधानमन्त्रीसँगै कृषि मन्त्री डाक्टर बेदुराम भूषाल समेतको प्रतिनिधित्व रहनेछ। शहीद गंगालाल हृदयरोग अस्पतालको सञ्चालक समिति सदस्यमा डाक्टर रबिन मल्ललाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको बताउनु भएको छ।
आज 61औं इन्जिनियरिङ दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने र उचित सदुपयोग नहुने विकासको प्रविधिलाई बदल्नु पर्ने पनि उहाँको भनाइ थियो।
बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ।
प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र समृद्धितर्फ अघि बढिरहेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि आन्दोलनरत मिटरबाज पीडितको समस्या समाधान गर्नकै लागि सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 आइतबार सर्वसम्मतिले पास गर्यो। विधेयक पारितसँगै मिटरबाज समस्या समाधानका लागि कानुनी प्रक्रिया त आए, तर कार्यान्वयन नहुँदै विधेयकको विरोध हुन थालेको छ। एक रिपोर्ट।
ठूलै राजनीतिक रस्साकस्सीका बीच आइतबार अबेर 9:30 बजे मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 81वटा दफा समेटेर सदनबाट पारित भयो। सर्वसम्मतिले विधेयक पारित भयो, तर दफा 64मा रहेको मुलुकी फौजदारी कार्यविधि 2074लाई लिएर सरकार चौतर्फी आलोचित छ। नीतिगत गुण्डा राजको राजनीति मौलाउने भन्दै सरकार चौतर्फी घेरिएको छ। अर्कोतर्फ लामो समयदेखि पटक पटक राज्यसँग न्याय माग्दै आन्दोलनरत मिटर ब्याजी पीडित विधेयक पास भएपछि उत्सव मनाउनु पर्नेमा उल्टो सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन्। गृहमन्त्रीको राजीनामा मागदेखि संघीय संसद भवन घेराउ अभियान नै थालेका छन्। विधेयकको विपक्षमा उभिएको सत्तारूढ जसपा जति सन्तुष्ट छ, मिटर ब्याज पीडित उत्तिकै आक्रोशित बनेका छन्। अन्तिम समयमा आएर संशोधनसहित पारित भएको विधेयकले आफूहरूको आन्दोलनको मर्ममाथि नै प्रहार भएको भन्दै पीडितहरू आक्रोशित छन्। अध्यादेशभन्दा फरक र साहुको पक्षमा विधेयक आएको उनीहरूको दावी छ।
हामीलाई गृहमन्त्रीको राजीनामा चाहियो, प्रधानमन्त्रीको राजीनामा चाहियो। हामी यसै रोडमा आयौँ, त्यसै रोडमा आयौँ। हाम्रो घर जग्गा साउले लुटिसक्यो, डबल चेक लगिसक्यो, ब्ल्याङ्क चेक लगिसक्यो, सबै लगिसक्यो। हामी यसै पनि रोडमा, त्यसै पनि रोडमा। हाम्रा दिदीबहिनी जेल बस्नुभन्दा हामी यो रोडमा बस्न तयार छौँ। हाम्रो माग सरकारले सुने सुन्छ, नसुने हामीलाई गृहमन्त्रीको राजीनामा चाहियो।
हामीलाई पनि यहाँ रोडमा बस्नलाई रहर छ, सधैँ रहर छैन नि। हाम्रो बालबच्चा छोडेर, घरबार छोडेर 77 जिल्लाको मान्छेहरू अहिले पीडित भएको छन्। सरकारले सुन्नु पर्यो नि। विधेयक पास गरेर साहु महाजनको पक्षमा पास गर्यो विधेयक। हामी अनि घरमा कसरी बस्ने? साहु महाजनले घरमा बस्न दिएको छैन। पीडितहरू रोएर गर्छन्। अब त्यो सिडिओ कार्यालयमा छलफलमा राख्छ, 15 दिनको म्याद दिन्छ। 15 दिनमा मान्छेले पैसा तिर्न सक्छन् पीडितले? कहाँबाट तिर्ने? अनि पीडितलाई धम्काउने, साहु महाजनसँग बसेर खाजा खाने, चिसो खाने भइरहेको छ।
पहिले ऋणी र महाजन दुवै पक्ष गई स्थानीय तहमा दर्ता गर्नुपर्ने व्यवस्थामा अहिले विधेयक मार्फत साहु महाजन एक्लै गएर दर्ता गर्न सक्ने व्यवस्था समावेश छ। यसले फेरि पीडित विरुद्ध मुद्दा जान सक्ने आशंका गरेका छन्। अध्यादेशमा साहु महाजन विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुने व्यवस्था रहेकोमा संशोधन गरेर अहिलेको विधेयकमा प्रकृति हेरेर भन्ने कुरा थप गरिएको छ। मिटर ब्याजी पीडितको जग्गा हक हस्तान्तरण बदर हुने व्यवस्था अध्यादेशमा उल्लेख भए पनि विधेयकमा हिसाब गरेर भन्ने शब्द थपिएपछि विधेयकले साहुलाई बलियो बनाएको उनीहरूको आरोप छ।
पुरानो विधेयक जस्ताको त्यस्तै पारित हुन्छ भनेर भन्नुभयो, पुरै जनताको बिचमा बाचा गर्नुभयो। तर रातारात के पर्यो, 9 बजे 10 बजे गएर चाहिँ संशोधन गरेर पारित गर्नुभयो, जुन चाहिँ पीडितको विपक्षमा छ, पीडितको लागि घातक छ। अनि त्यो कुरा चाहिँ त्यो विधेयक चाहिँ पुरै जनताको बिचमा भन्नु भएन कि म संशोधन गरेर पारित गरेँ, पीडितको साथमा धोका गरेँ, त्यो कुरा उनीहरूमा भन्नु भएन। त्यसले गर्दाखेरि उहाँले स्पष्ट रूपमा चाहिँ राजीनामा दिनुपर्छ।
7 वर्ष जेल र 70,000 रुपियाँ त्यो भनेको थियो नि हाम्रो साहुको, त्यो चाहिँ जबसम्म यो हुँदैन तबसम्म डर कहाँ हुन्छ साहुको। अहिले त अब त्यतिकै फुलिराखेको छ। जस्तो कि हाम्रो यो 10% ठिक छ, हाम्रो उसको साहुको चाहिँ डुबाउँदैन पैसा, उसलाई पनि दिनुपर्ने हो, हामीहरू दिन तयार छौँ। तर कतिजनालाई यस्तो पैसा लिएर पनि जमिन पनि राख्ने।
पीडितलाई न्याय दिने आडमा ल्याएको विधेयक अहिले गुण्डा राजको संरक्षण अझ आफ्नै नेताहरूलाई सहजताका लागि ल्याइएको विश्लेषण हुन थालेको छ। रेशम चौधरीलाई आम माफी दिएर आलोचित बनेको प्रचण्ड सरकार जिउँदो मान्छेलाई इँटा भट्टीमा हालेर ज्यान लिएको अभियोग लागेका मोहम्मद अफ्ताब आलमको बचावट विप्लवलाई मूलधारको राजनीतिमा ल्याउने प्रचण्डको रणनीति मात्र होइन, एम्बुलेन्सबाटै सुरक्षाकर्मीलाई थुतेर मारेको आरोप लागेर फरार एमाले सांसद लक्ष्मी महतो कोइरीको संरक्षण गर्दै आएको पार्टीहरू मिलेरै यो विधेयक ल्याइएको त होइन, बहस छेडिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
सरकारले डेंगू नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको छ। नेपालमा डेंगू देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाएर सबै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको हो। डेंगूको संक्रमण बढी भएका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र मकवानपुरमा यसअघि नै वार्षिक कार्ययोजना लागू भइसकेको छ। एक रिपोर्ट।
नेपालमा डेंगू देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेंगू नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेंगू रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेंगू नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेडक्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिका बारेमा स्पष्ट पारिएको छ। बढी जोखिम भएका 92वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको छ। डेंगूको संक्रमण बढी भएका ठाउँहरू काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र मकवानपुरमा वार्षिक कार्ययोजना लागू गरिसकेको छ। नेपालमा सन् 2004मा पहिलो पटक डेंगू देखिएता 19 वर्षमा 83,681 जनामा डेंगू संक्रमण देखिएको छ। डेंगू संक्रमणबाट सरकारले राखेको तथ्याङ्क अनुसार 88 जनाको मृत्यु भइसकेको छ भने डेंगूका कारण 2079 भन्दा अघिका वर्षहरूमा कतिको मृत्यु भयो भन्ने तथ्याङ्क सरकारसँग छैन। यो वर्षको जुलाई 15 सम्म नेपालमा 2930 जनामा डेंगू संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
डेङ्गुको जोखिम बढ्न सक्छ भन्ने आकलन गरेर केही कार्ययोजनाहरू बनाएका छौँ। यो वर्षको चाहिँ 2023 को कार्ययोजना बनिसकेको छ र सो कार्ययोजनामा डेङ्गुको भेक्टरको नियन्त्रण कसरी गर्ने, लामखुट्टेको वृद्धि विकास कसरी रोक्ने, उपचारमा के के गर्ने, स्थानीय तहको भूमिका के हो, अस्पतालको भूमिका के हो, रेडक्रसको भूमिका के हो भन्ने सबै कार्ययोजना बनाएर हामीले 77वटै जिल्लामा र स्थानीय तहहरूमा चाहिँ परिचालन गरिसकेको अवस्था छ। त्यो बाहेक बढी जोखिम भएका जिल्लाहरू जुन गत वर्षका केसहरू बढी देखिएका 92वटा पालिकामा हामीले स्पेसल सर्कुलर गरिसकेका छौँ। त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरूले के के गर्नुपर्ने छ, स्थानीय निकायले के के गर्नुपर्ने छ, सञ्चार माध्यमले के के गर्नुपर्छ, त्यो एउटा एक्सन प्लान चाहिँ हामीले सर्कुलर गरिसकेको अवस्था छ।
डेंगूको संक्रमण पछिल्लो समय बढ्दै गइरहेको भन्दै सावधानी अपनाउन आग्रह गरिएको छ। वर्षा बढेसँगै देशका विभिन्न भूभागमा डेंगूको जोखिम उच्च भएको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले डेंगू रोकथाममा केन्द्र सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताए। डेंगू नियन्त्रणका लागि स्थानीय सरकारले लार्भा खोज र नष्ट गर्ने अभियान सञ्चालन गर्नुपर्ने उनको भनाइ छ। डेंगू नियन्त्रणका लागि सर्वसाधारणले लामखुट्टे बस्ने, फूल पार्ने लगायतका पानी जम्न नदिने काम प्राथमिकताका साथ गर्नुपर्ने उनको तर्क छ। केही समय यता डेंगू संक्रमणले प्रकोपको रूप लिइरहेको र आगामी वर्ष डेंगूको जोखिम झनै बढ्न सक्ने उनीहरूको भनाइ छ। केही समय यता डेंगू संक्रमणले प्रकोपको रूप लिइरहेको र आगामी वर्ष डेंगूको जोखिम झनै बढ्न सक्ने उनले बताए।
डेङ्गुबाट बच्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु हो। लामखुट्टेको टोकाइबाट बच्नु भनेको लामखुट्टे बस्ने वातावरण सिर्जना नगर्नु हो। लामखुट्टे बस्ने वातावरण भनेको चाहिँ खाल्डाखुल्टी होइन, अव्यवस्थित रूपमा फालिएको ड्रमहरू, टायर, पुराना टायरहरू भयो। त्यस्तै अहिले पछिल्लो समयमा चाहिँ नेपालमा जीवनशैली परिवर्तनसँगै चाहिँ घर घरमा गमलाहरू राख्ने चलन छ, फुलबारी चाहिँ अब बनाउने चलन छ।
खेती नै कतिपयको घरहरूमा गरेको देखिन्छ। त्यो राम्रो कुरो हो, तर त्यहाँ चाहिँ पानी जम्ने वातावरणहरू चाहिँ अलिक बढ्दै गएको छ। यो विकसित देशहरूमा देखिएको कुरा हो। त्यहाँ चाहिँ एकदम अरू सबै व्यवस्थित भए तापनि घर घरमा गमलामा यो देखिएको अवस्था छ। त्यो चाहिँ आगामी दिनहरूमा देखिने सम्भावना बढी छ। र यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अझ यसलाई सिधा जोडेर हेर्ने हो भने चाहिँ डेङ्गु नलाग्नु भनेको चाहिँ डेङ्गु बस्ने वातावरण नै हामीले यसलाई चाहिँ भनौँ नष्ट गर्नु पर्यो, वातावरण चाहिँ सिर्जना गर्नु भएन भन्ने यो बिचको त अब।
नेपालमा सन् 2004मा डेंगू संक्रमण देखिएता वर्षेनी संक्रमण बढिरहेको छ। सबैभन्दा धेरै 2022मा 54,700 जनामा डेंगू संक्रमण देखिएको छ। सामान्यतया डेंगू वर्षात र वर्षापछिको समय तुरुन्तै बढी देखिने गरेको छ। गत वर्ष नेपालको इतिहासमा सबैभन्दा बढी मानिस संक्रमित भएको र मृत्यु भएको तथ्याङ्क रहेको छ। विशेषतः तराई क्षेत्रमा देखिने डेंगू संक्रमण पछिल्लो समय पहाडी क्षेत्रमा पनि देखिन थालेको छ। डेंगू रोग एडिज एजिप्टी र एडिज एल्बोपिटस प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ। नेपालको सन्दर्भमा जुलाई र अगस्टमा यसको संक्रमण देखिने र सेप्टेम्बर अक्टोबरमा प्रकोप उच्च बिन्दुमा पुगेपछि बिस्तारै घट्ने अनुसन्धानले देखाउँछ। डेंगू रोकथाममा तीन तहकै सरकार बीच आवश्यक समन्वय र सरकारले ल्याएको वार्षिक कार्ययोजनामा सबै सरकारवालाको भूमिका स्पष्ट हुन जरुरी देखिन्छ। अब बाँकी समाचार। ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयवासी र सहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष सकिएको छ। 3 दिनदेखि सिस्टो ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीय काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने सहरी विकास मन्त्रीको पहलमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष र स्थानीयवासीहरू र सहरी विकास मन्त्री सीता गुरुङसहित बसेको बैठक बिना निष्कर्ष सकिएको छ। बैठकपछि सञ्चार कर्मीहरूसँग प्रतिक्रिया दिँदै ल्यान्डफिल्ड साइट प्रमुख रविन्द्र बोहराको सरकारवाला र सरकार बीच भएको छलफल बिना निष्कर्ष सकिएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको बञ्चरे डाँडामा 2-3 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीयवासीहरूले फोहोरको गाडीहरू रोकिएकाले स्थानीयवासीहरूले माग सम्बोधन गरी तत्काल फोहोर व्यवस्थापन गर्ने बताउनुभयो। उहाँले फोहोर मान्छेसँगै बस्ने अवस्था नभएकाले अति प्रभावित क्षेत्रका स्थानीयवासीहरूलाई मुआब्जा दिएर स्थानान्तरण गर्न एआईए गर्न भोलिदेखि नै प्राविधिक खचाउने बताउनुभयो।
व्यवस्थापनको कारणबाट फैलिएका दुर्गन्धहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रारम्भिक छलफल गऱ्यौँ र निचोडमा हामी पुग्न बाँकी नै छ। निचोडमा पुग्नको लागि महानगरपालिकाको यसमा सहभागिता थिएन र अहिले हामीले फेरि महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतलाई बोलाएका छौँ र हामी उहाँसँग छलफलपछि एउटा निचोडमा तत्काल भोलिदेखि नै के के गर्ने भन्ने एउटा निचोडमा पुग्छौँ।
त्यस्तै ककनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष धनराज बजगाईले बैठकमा कुनै निष्कर्ष निस्कन नसकेको बताउनुभयो। उहाँले आइतबार काठमाडौँ महानगरपालिका लगायत 17वटा स्थानीय तहहरूसँग छलफल गर्ने तयारी रहेकाले उक्त बैठकपछि मात्रै फोहोर मैला व्यवस्थापन कसरी गर्ने निष्कर्षमा पुग्ने बताउनुभयो। उहाँले तत्कालका लागि अव्यवस्थित रूपमा फैलिएको फोहोरलाई तत्काल व्यवस्थापन गर्ने मन्त्रालयले प्रतिबद्धता जनाएको पनि बताउनुभयो।
त्यो त भएन। अब उहाँहरूले चाहिँ त्यो प्रतिवेदन प्रधानमन्त्रीज्यूकोमा बुझाउनको लागि आज छलफलको लागि के अरे बोलाउनु भएको छ हामीलाई। अब पर्सि आइतबार चाहिँ यो काठमाडौँ महानगरपालिका लगायत 23वटा नगरपालिकाहरूको मेयरहरूसँग र ककनी र धुनुबिसीको ककनीको अध्यक्ष र धुनुबिसीको मेयर साहबसित पनि आइतबार मिटिङमा हुँदै रहेछ यहीँ मन्त्रालय मन्त्री हाम्रो सहरी विकास मन्त्रीको अध्यक्षतामा। त्यो मिटिङ बसेपछि अब कसरी जाने भन्ने चाहिँ निष्कर्ष चाहिँ आइतबारको मिटिङपछि मात्रै हुने कुरा रह्यो। र अहिले चाहिँ तत्कालको लागि चाहिँ नि त्यो त्यहाँ अव्यवस्थित तरिकाले फालिएको फोहोरलाई तत्काल चाहिँ भोलिबाटै मेसिन लगाएर पुर्ने काम चाहिँ अब उहाँ काठमाडौँ महानगरपालिकाले गरेन भने हामी पनि गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अध्यक्ष बजगाईले सरकारसँग फोहोर व्यवस्थापनको लागि सधैँ लडाईँ गर्ने भन्दा पनि अब एक पटक सम्बोधन गर्ने भनेकोले काम गर्ने समय दिने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित सुश्री भद्रकुमारी घले सेवा सदनको संरचनामा डोजर चलाएको छ। महानगर प्रहरीको टोलीले सेवा सदनको भवनमा डोजर लगाएर भत्काएको हो। पञ्चायत कालमा सिन्धुलीबाट सांसद र सहायक मन्त्री समेत बन्नुभएकी घलेले आफ्नो सबै सम्पत्ति सदनको नाममा राखेर समाजसेवा गर्दै आउनु भएको छ। सेवा सदन महानगरको भित्री सडकमा पर्ने भए तापनि सरकारी जग्गा मिचेर बनाइएको महानगरको दावी छ। तर 86 वर्षीय घलेले भने जग्गा आफ्नो नाउँमा रहेको र लाल पूर्जा समेत भएको बताउँदै आउनु भएको छ। महानगरले केही दिन अघि सेवा सदन खाली गर्न सूचना जारी गरेको थियो। सो सदनमा पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, वाचनालयका साथै विद्यालय पनि छ। विद्यालयमा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। काठमाडौँको सिनामंगलमा शंकास्पद वस्तु राखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुधबार बिहान सिनामंगलको खोटाङ हलेसी ज्वेलर्स अगाडि शंकास्पद वस्तु फेला परेको थियो। उक्त शंकास्पद वस्तु राखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। परिसरका अनुसार रौतहटका खजान्ची पासवान पक्राउ परेका हुन्। बिहान 6:30 बजेतिर आएर शंकास्पद वस्तु राखेको सीसीटीभी फुटेजमा हेर्दा घटनापछि त्यहाँ खटिएको सशस्त्र प्रहरीको पछाडि बसेर लुकेर हेरिरहेका उनलाई पक्राउ गरिएको हो। मोनिटरमा देखिएको हुलिया अनुसार मिलेकोले उनलाई पक्रिएको प्रहरीले जनाएको छ। दुईजना युवाहरू आएर शंकास्पद वस्तु राखेर गएको सीसीटीभीमा देखिएको परिसरले जनाएको छ।
अब पालो आर्थिक समाचारको। आज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 11.17 अङ्कले बढेर 2156.24 अङ्कमा कायम भएको हो। 260 कम्पनीको 86,74,109 किता सेयर 51,445 पटक खरिद बिक्री हुँदा 3 अर्ब 34 करोड 46 लाख 79 हजार रुपियाँको कारोबार भएको छ। आज बैंकिङ समूह 29.66, विकास बैंक समूह 49.15, उत्पादन तथा प्रशोधन समूह 66.22, म्युचुअल फन्ड 0.04 र व्यापार समूह 128.78 अङ्कले बढेको छ। बाँकी अरू समूहको उपसूचक भने घटेको छ। आज बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने एनआइबिएल समृद्धि फन्ड 2 को सेयर मूल्य 9.64% घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडले 23,57,45,457 रुपियाँको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। कुशल भुर्तेलको 6 विकेट तथा शानदार अर्धशतकको सहयोगमा नेपालले एसएससी इमर्जिङ टिम्स एसिया कपमा आफ्नो अन्तिम खेलमा युएईलाई पराजित गरेको छ। पिसारा ओभल कोलम्बोमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको हो। युएईले दिएको 158 रनको लक्ष्य 23 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 43 बलमा 71 रनको शानदार अर्धशतक बनाए। भुर्तेलले 9 चौका र 4 छक्का प्रहार गरेका थिए। सन्दीप जोरा र देव खनालले समान 24-24 रन बनाए। युएईका लागि मोहम्मद फजरुद्दिनले 5 तथा मोहम्मद जगदुल्लाले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएई 44 ओभर 157 रन बनाउँदै अलआउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 10 ओभरमा 40 रन खर्चिएर 6 विकेट लिए। राष्ट्रिय टिमबाट भुर्तेलले एकै इनिङमा लिएको यो सर्वाधिक विकेट हो। समूह बीमा रहेको नेपाल र युएई दुवै समूह चरणबाट बाहिरिसकेका थिए। नेपालले सान्त्वना जित हात पारेको छ। युएई जितविहीन रूपमा प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल पहिलो खेलमा पाकिस्तान एसँग 4 विकेट र दोस्रो खेलमा भारत एसँग 9 विकेटले पराजित भएको थियो। यस प्रतियोगितामा 6 टोली सहभागी रहेका छन्। सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सेमिफाइनलका लागि छानिनेछन्। सेमिफाइनल खेल 21 जुलाईमा हुनेछ। सेमी फाइनलका दुई विजेता उपाधिका लागि भिड्नेछन्। फाइनल खेल 23 जुलाईमा रहनेछ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी व्यावसायिक फुटबल खेल्न इजरायल जानुभएको छ। आज युवा तथा खेलकुद मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी उहाँलाई विदाई गरिएको हो। उहाँ इजरायलको क्लब हपोएल रानानाबाट युरोपमा लिग खेल्दै हुनुहुन्छ। फरवार्ड भण्डारीले यति छोटो समयमा कल्पना नगरेको सम्मान पाएको बताउनु भएको छ। उहाँले एसियाबाट युरोपमा लिग खेल्न जाँदै गर्दा आफूसँग चुनौती भए पनि त्यसलाई स्वीकार्न तयार रहेको बताउनुभयो। उहाँले आफूले दक्षिण एसियामा आफूलाई प्रमाणित गरिसकेको र युरोपमा हुने लिगमा पनि अन्तिमसम्म नै प्रमाणित गर्न लागि पर्ने बताउनुभयो।
एसियालीबाट चाहिँ एउटा छुट्टै स्टेपमा छु, म युरोपको लिग खेल्दैछु। यसको लागि मेरो लागि च्यालेन्ज छ र च्यालेन्जलाई चाहिँ म सहजै स्वीकार्न तयार छु। र जति पनि मैले चाहिँ एसियन लेभलमा मैले चाहिँ साउथ रिजनमा मैले आफूलाई प्रुभ गरेको छु, पक्कै पनि यो मेरो लागि चाहिँ टफ हुनेछ। र यो इक्जामको लागि चाहिँ मेरो फर्स्ट स्टेप हो र फाइनल इक्जामसम्म चाहिँ म आफूलाई चाहिँ तयार राख्नेछु।
विदाई कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत हनन गोदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्राउनु ऐतिहासिक क्षण भएको प्रतिक्रिया दिनुभयो। कार्यक्रममा अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेङवाङले सावित्राले आफ्नो खेल कौशललाई राम्रोसँग प्रस्तुत गर्ने विश्वाससहित बधाई दिनुभयो। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कंग्रेस बैठकमा सभापति देउवा हाबे हुँदा महामन्त्रीद्वय प्रश्नको घेरामा, खाँड पक्राउ पर्दा गृहमन्त्रीलाई धन्यवाद दिएकोमा आपत्ति, कोशी प्रदेश नामाकरण विवादको विषय पनि प्रवेश।
दलहरुलाई जनताभन्दा नेता प्यारो, जनजीविकाका मुद्दा छाडेर संगठन विस्तारमा केन्द्रित एमाले भित्र नेतृत्वको अगाडि नेता कार्यकर्ता निरीह, ओलीको आलोचना गर्नेहरू पाखा लाग्दै।
साहु महाजन जोगाउने गरी विधेयक पास भएको भन्दै मिटरबाजी पीडित फेरि आन्दोलित, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग, प्रकृति हेरेर भन्ने शब्दले संशय पैदा।
वर्षासँगै देशभर डेंगूको जोखिम उच्च, यो वर्ष मात्रै झण्डै 3000 जनामा संक्रमण, 77वटै जिल्लामा नियन्त्रणको प्रयास भइरहेको सरकारको दावी।
र एसएससी इमर्जिङ टिम्स एसिया कपमा युएईमाथि नेपालको जित, युएई 3 विकेटले पराजित। व्यावसायिक खेल खेल्न फुटबल टोलीकी फरवार्ड सावित्रा इजरायल प्रस्थान। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।